बाँसको झ्याङ छ गाइज यता, बाँस
नेकपा माओवादी जिन्दाबाद, वीर शहीद लाल सलाम, लाल सलाम, राजतन्त्र मुर्दाबाद, मुर्दाबाद, कुलमान घिसिङ जिन्दाबाद, जिन्दाबाद, कुलमान घिसिङ।
को रहेछ फेरि उता, को भाइ हो? कहाँ हिँडेको भाइ? ओ भाइ कहाँ हिँडेको? कहाँ हिँडेको?
आन्दोलन गर्न हिँडेको हौ।
के हो यो? के हो यो?
यो मेरो पार्टीको झन्डा हो,
कुन पार्टी हो यो फेरि?
यो मेरो देशभक्ति पार्टी हो।
अनि यो त अनि के हो, बरफ छ त त्यहाँ त, बरफ पार्टी हो? हाँ, के हो?
आन्दोलन गर्नेले डिस्टर्ब किन गर्ने?
अनि के हो यो टाउकोमा के हो? श्रीपेज?
यो मेरो आन्दोलनको चिन्ह हो।
के हो, कुन पार्टीको श्रीपेज हो यो? हाँ,
तपाईँ डिस्टर्ब गर्ने को?
डिस्टर्ब गर्ने रे, आफ्नो बाटोमा हल्ला गर्दै डिस्टर्ब गर्ने, आफू अरूलाई डिस्टर्ब गर्ने भन्ने हो?
मेरो आन्दोलन अगाडि बढिरहेको छ। यो आन्दोलनलाई जसले डिस्टर्ब गर्छ त्यसलाई हामी खरानी बनाइदिन्छौँ।
अनि यसरी खरानी बनाएर अरूको सामानमा क्षति पुर्याएर खरानी बनाएर के हुन्छ?
अब यस्तै पारा भने जसले बाटो छेक्छ त्यसलाई पनि हामी सकाइदिन्छौँ।
हाँ, कसरी सघाउने?
बिचमा जो आउँछ, जसको मोटर गाडी गुड्छ त्यसलाई हामी
यसरी हिँडेर हुन्छ? हाँ, यसरी हिँडेर हुन्छ? यो मान्छे ए के झन्डा बोकेको रे? के हो यो झन्डा? कुन झन्डा? यसरी हिँडेर हुन्छ? टाउकोमा हेरेर श्रीपेज लगाएको, यस्तो राजा के के भनेर जिन्दाबाद गरेर गरेर हिँड्ने।
जिन्दाबाद जिन्दाबाद। यो कुन चाहिँ पागल हो हामीले डिस्टर्ब गर्ने? हाम्रो आन्दोलन अगाडि बढ्दैछ।
अनि के भएको छ? तिमीले यति गर्दा के भयो?
यो देशमा कसरी परिवर्तन भएको छ तिमीलाई थाहा छ?
हाँ, थाहा छ तिमीलाई?
आन्दोलनले गर्दा जे भएको छ आन्दोलनले गर्दा भएको छ।
आन्दोलनले गर्दा के भयो?
आन्दोलनले गर्दा यत्रो गणतन्त्र आएको छ, लोकतन्त्र आएको छ, त्यत्रो त्यत्रो भेदभाव हटेको छ।
आन्दोलनले गर्दा होइन, आन्दोलनले गर्दा मान्छे मरेछ, मान्छेको कति घरहरू क्षति भएको छ, थाहा छ?
अनि भत्किन्छ त, घर भत्किन्छ, वन भत्किन्छ। आन्दोलनले गर्दाखेरि कुशासन भत्किन्छ, कुरीति भत्किन्छ, कुविचार भत्किन्छ।
किन भत्किन्छ? किन भत्किन्छ? त्यो भत्काउनु मिल्दैन, यसरी आन्दोलन गर्नु मिल्दैन, सभ्य भएर हिँड्नु पर्यो।
हो, अनि त्यो कुरीति र कुविचार पनि भत्किनु मिल्दैन भन्ने तपाईँ के हो? निरङ्कुश राजतन्त्र भत्कियो,
कसरी भत्क्यो त?
भत्कायो नि हामीले भत्काएको, हामीले भत्काएको।
किन भत्काएको?
त्यस्तो हामीलाई चाहिँदैन।
त्यो भत्काएर के पायो?
हामी देश बनाउन हिँडेको मान्छे हो भाइ, डिस्टर्ब नगर।
देश कहाँ पुग्यो बनेर?
आजको दिनमा आज आन्दोलन हुन्छ, दिनभरि आन्दोलन हुन्छ। मोटर गाडी गुड्छ भने सिधै त्यहाँ आगो लाग्छ।
किन लाग्छ? कसरी लाग्छ?
हाम्रो बाटो छेड्ने काम नगर। अब हामीहरू सिधै जुलुस केटाहरू आउनुहोस्।
यसरी आन्दोलनको नाममा जनताले दुःख दिएर हुन्छ?
हामी जनतालाई दुःख दिँदैनौँ, हामी आन्दोलन गर्छौँ।
किन दिँदैन? जनतामा सडकमा हिँड्ने सवारी साधनमा पनि हिँड्नु भएको छैन। त्यो कसले गर्दा? आन्दोलनकारीले गर्दा, तपाईँहरूले जस्तै मान्छेले गर्दा हो।
आज एक दिन जनताले दुःख पाएर हुनेवाला केही पनि छैन, भोलि हुन्छ।
तपाईँहरूले चाहिँ एक दिन आन्दोलन गर्दा के हुन्छ?
हामी पहिला राम्रो व्यवस्था ल्याउँछौँ, राम्रो परिवर्तन गर्छौँ, अनि देश बन्छ।
हँ, एक दिन आन्दोलन
त्यसपछि सबै जनताले सुख पाउँछ,
गर्दा देश विकास हुन्छ?
हुन्छ।
कसरी हुन्छ? अहिलेसम्म कहाँ पुग्यो खोइ? आन्दोलन त पहिल्यैदेखि हुँदै आयो, खोइ देश कहाँ पुग्यो?
यत्रो देश विकास भइरहेछ,
के विकास भयो खोइ? देश के विकास भयो? बाटोघाटो केही छैन,
बाटोघाटो बन्छ, बिस्तारै बनिहाल्छ नि। अब अर्को 84 चुनावमा मलाई भोट दिनुहोस्, म देश विकास गर्छु।
बिस्तारै बन्छ। कसरी बिस्तारै भन्छ? तपाईँको यो पार्टी नै त्यो थाहा नभएको पार्टीमा कुन पार्टीमा भोट दिने हो?
अब यो मेरो थाहा नभएको पार्टी भए पनि, जे पार्टी भए पनि कुल्फी पार्टी हो मेरो।
यो के हो? यो कुल्फी पार्टी यो के हो? यो श्री विनायक के हो यो? यस्तो पार्टी हुन्छ?
यो मेरो चिन्ह हो।
हँ, अब हातमा चाहिँ पार्टीको झन्डा बोकेको छ अरे, अनि टाउकोमा सिरपेच लाग्छ राजाको, के हो?
यो चिन्हमा त
दुइटा मिक्स हो?
ए भयो, यो खतम भइरहेछ। मेरो आन्दोलन कायम गरौँ।
त्यसो गर्न मिलेन,
जिन्दाबाद, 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 जिन्दाबाद।
त्यसरी क्षति गर्न मिल्दैन मान्छेको।
जो आउँछ त्यसलाई हामी छिनाउने हो, छिनाउने हो। जसको गाडी बाइक गुड्छ त्यो आज चलाउने हो, चलाउने हो।
र हेर्नुहोस् साथीहरू, यस्तो मान्छेहरू पनि नेपालमा छ।
वीर शहीद लाल सलाम, लाल सलाम, वीर शहीद लाल सलाम, लाल सलाम।
यस्तो मान्छेले गर्दा हो देश विपरीत दिशातिर गइरहेको छ। यस्तो मान्छे, यस्तो युवाहरू यस्तो
हाम्रो माग पुरा होस्, पुरा होस्, पुरा। बिचमा आयो भने त्यसलाई हामीले ढुङ्गाले हान्ने हो।
त्यसरी हान्नु मिलेन।
जो आउँछ त्यो हामीले सकाउँछ, सकाउँछ।
तपाईँहरू जस्तो मान्छेले गर्दाखेरि यतै नो ओ ओ हेलो भाइ, ओ यता यता किन हिँडेको माथितिर?
हाम्रो माग पुरा गर, पुरा गर। माग पुरा गर्न हिँडेको हो।
के माग्छ लो? मागहरू के के भन त?
मेरो माग भनेको अब देशमा 24 घन्टा लोड सेडिङ गर्ने माग छ।
किन?
किन भन्दाखेरि यो नेपाली जनताले धेरै सुख पाएर सबैले देश छोडिसके। त्यो कारणले गर्दाखेरि अब म लोड सेडिङको पनि घोषणा गर्छु।
लोड सेडिङ गऱ्यो भने चाहिँ जनता खुसी हुन्छन्?
तपाईँहरू जस्तो पत्रकारहरूले मातेर
हँ, लोड सेडिङ गऱ्यो भने देश खुसी हुन्छन्?
यहाँ लोड सेडिङ गरेपछि चाहिँ नि हाम्रो चाहिँ नि इन्भर्टर, ग्यास हरेक कुरोहरू हामीले बिक्री गर्न पाउँछ, बेच्न पाउँछ, हाम्रो उद्योग धन्दा कल कारखाना चल्न पाउँछ। अहिले
यस्तो यस्तो सोचले हो देश बिगारेको। ल एउटा तपाईँले एउटा कुरा सोध्छु म, अहिले कुलमानलाई विद्युत प्राधिकरणको एमडीबाट निकालेको छ, यो यसमा तपाईँको उयो कुरा के छ? के लागिरहेछ तपाईँलाई? ठिक हो कि बेठिक हो यो निकालेकोमा?
यो निकालेको कुरा एकदम ठिक हो। किन ठिक हो भन्दाखेरि कुलमान एकजनाको कारणले गर्दाखेरि यहाँनिर देशको कैयौँ उद्योग धन्दाहरू टाढ पल्टिरहेको छ।
कसरी ठिक हो? यस्तो यस्तो त छन् राजा पार्टी भनेर हिँड्ने, थुक्क धिक्कार छ यस्तो मान्छेलाई निकालेको पनि।
त्यो कारणले गर्दाखेरि हाम्रो कुलमान घिसिङले बक्यौता उठाउनेको नाममा हाम्रो सम्पूर्ण उद्योग धन्दाहरूलाई विद्युत काटिदिएको छ, उद्योग धन्दामाथि अपराध गरेको छ। हामीले ब्याट्री इन्भर्टर बेच्न पाइरहेकै छैनौँ। हाम्रो सम्पूर्ण साथीहरूले रिसराग गरेको छ, डाहा गरेको छ, काम भएन भनेर, पैसा कमाउन पाएन भनेर। अनि त्यस्तो
ए भ्रष्टाचारी गर्न पाइनँ भनेर सिधै भन्नुहोस् न, किन कुरो घुमाउनुहुन्छ?
कस्तो भ्रष्टाचारी, के को भ्रष्टाचारी?
भ्रष्टाचारी गर्न पाइनँ भन्नुहोस्।
हामी देशमा कम्पनी चलाउँछौँ, कम्पनी चलाएपछि हाम्रो सबै कुराहरू विकास हुन्छ।
तपाईँले यसरी आन्दोलन गरेर जनतालाई दुःख दिएर
इन्भर्टर पनि विकास चलाउनु पऱ्यो नि त, ब्याट्री पनि बिक्री गर्नु पऱ्यो नि त, त्यो पनि चिज हो।
रोड व्यस्त गरेर मान्छेलाई क्षति पुर्याएर तपाईँले देश विकास हुन्छ जस्तो लाग्छ?
विकास भइरहेछ। यो सबै विकास गर्ने भनेको हाम्रो भारतले हो। भारतलाई धन्यवाद।
गरी विकास
भारतले बत्ती दिएको छ, भारतले नुन तेल दिएको छ, भारतले सबै कुरो दिएको छ, भारतले गाडी दिएको छ, हामीलाई सबै कुरो दिएको छ हामीलाई भारतले।
सितैमा दिएको छ, सितैमा दिएको छ त।
अनि पैसा भए, पैसा लिएर भए पनि दिएको छ नि त,
पैसा तिर्नु पऱ्यो नि, सितैमा त दिएको छैन नि।
दिएको छ। जिन्दाबाद। डिस्टर्ब नगर है, डिस्टर्ब नगर। जिन्दाबाद, जिन्दाबाद।
यस्तै छन् हेर्नुहोस् युवाहरू।
गाइस सबै नमस्ते सबैजनालाई है। आज हामी चाहिँ अब निरन्तर भिडियोको दौरानमा छौँ। आज आन्दोलनको दिन चाहिँ अब राजावादी र गणतन्त्रवादीहरूले कता कताबाट आन्दोलन गर्यो भन्ने सुनेको थियो। अब यो खबरले हामीले पनि अलि नराम्रो लाग्यो गाइज है। अब आन्दोलन गरे पनि अब एकल आन्दोलन गरेको राम्रो, साङ्केतिक आन्दोलन गरेको राम्रो जस्तो लाग्छ हामी जस्तो सर्वसाधारणलाई चाहिँ। किनभने हामी अब सडकमा हिँड्न सक्दैनौँ, यस्तो आन्दोलनको बेलामा हाम्रो कामहरू गर्न सक्दैनौँ, अफिस जाने आउने कामहरू सबै कामहरू हामी गर्न सक्दैनौँ, एकदम दुःख पाउने काम हुन्छ। अस्ति राजा आउने आन्दोलन दिन पनि हामी धुम्मराईबाट बौद्धसम्म हिँडेर आउनु पऱ्यो गाइज होइन। हामी चाहिँ सर्वसाधारणलाई त गाह्रो हुन्छ नि त, त्यस्तो लाग्छ है। हाम्रो सबैको अब एउटै सोच त हुँदैन। अनि जस अब हाम्रो साथीहरू मैले पनि त्यो हाम्रो अब कामहरू बन्द भएपछि यसो हामी चाहिँ
गाई सबै आन्दोलनतिर व्यस्त छन्, हामी चाहिँ यता जङ्गलतिर आएर यसो भिडियो सिडियो हान्ने होइन, दामी चिल गरिरहेको छौँ।
हाम्रो अब
यस्तै हो, आन्दोलन गयो भने अब मान्छे मरिन्छ के के हुन्छ थाहा छैन, आन्दोलनमा जानु हुँदैन।
टाउको साउको भाँच्ने भत्किने,
त्यही भएर तपाईँहरू पनि आन्दोलन नजानुहोस्। हेर्नु, आन्दोलन भनेको कुरा जाने ठाउँ हुँदै होइन कि, जे पनि हुनसक्छ।
आफ्नो काम गर्नुहोस्। होइन होइन, जे पनि हुनसक्छ क्या।
त्यही भएर आफ्नो ठाउँमा बस्ने, मस्त बस्ने, खाने, आन्दोलनमा सुत्ने बरु।
अब मान्छे मारेर तोडफोड गरेर शान्ति आउँदैन होइन।
त्यही हामी त बरु जङ्गलतिर आयो, मस्त चिल हान्यो, यसो अलि रमाइलो गऱ्यो।
हामी सिधा भिडियो सिडियो बनायो, इन्टरटेन बनायो।
यस्तै हो गाइस।
अब यो भिडियो चाहिँ हामीले इन्टरटेनको लागि बनाएको हो।
त्यो आन्दोलन गरेर के पाउँछ के? राजाको आन्दोलन भनेको छ, गणतन्त्रवादी आन्दोलन भनेको छ, आन्दोलन गरेर के हुन्छ तपाईँ?
आन्दोलन
केही भएको छैन।
अब 10 वर्ष जनयुद्ध गरेको, जनयुद्ध आन्दोलनको त हालत त्यस्तो छ होइन। अनि अब त्यो आन्दोलन भन्दा नि आफ्नो कामलाई फोकस गरौँ। हामी त आज आफ्नो काम पनि गर्न पाएन क्या गाइज, त्यही भएर चाहिँ सबै बन्द छ।
सबै छ, सबै बन्द छ गाइस। त्यही भएर के भन्दा अब घरमा बस्न नि अल्छी लाग्छ, बरु जङ्गलतिर गयो यसो फ्रेस होइन, भिडियो सिडियो अनि बनाइहाल्यो अनि
ऊ मान्छेले आन्दोलनकारीहरू घर भत्काएको छ, सिसा भत्काएको छ, मान्छे भत्काएको छ, गाडी भत्काएको छ, अनेक गरेको छ। अनि हामीलाई चाहिँ त्यो खासै मन पर्दैन गाइज। शान्त ढङ्गले चाहिँ आफ्नो काम गर्ने, अगाडि बढ्ने, सिप विकास गर्ने होइन। त्यो भयो, त्यो हिसाबले चाहिँ हामी यता जङ्गलतिर आएर चाहिँ एकदम इन्टरटेन
त्यही गाइस यो भिडियोहरू बनाएको, अब बनायो भिडियोहरू त अब त्यो जस्ट यस्तो फनको लागि थियो, रमाइलो गरेको।
जस्ट फनको लागि थियो। प्लस अनि हामीले
अब यस्तै त हो नि, के बोरिङ बस्नुभन्दा त अलिकति यस्तो रमाइलो गरौँ भन्ने हिसाबले त्यति हो।
हजुर हजुर, त्यही हो गाइज हाम्रो मेन थिम चाहिँ।
अब अरू केही छैन त्यस्तो,
अनि अब तपाईँहरूले अब यस्तो नेगेटिभ कमेन्टहरू नगरिदिनु होला होइन। अब हाम्रो त्यस्तो नेगेटिभ थट पनि केही होइन, अब त्यस्तो घमण्ड मूर्खता पनि केही पनि छैन हामीसँग होइन।
त्यस्तो नराम्रो त होइन, जस्ट रमाइलो गरेको होइन।
जस्ट रमाइलो गरेको
अहिलेको वास्तविक घटनाहरूलाई यसो
गरेर अब हाम्रो लाइक भनेको जय कुलमान जय देश होइन, सबैले राम्रो गरोस् होइन। अब
हामी भनेको यति हो कि देश विकास भएको हेर्न चाहन्छौँ कि हामी, त्यति हो कि।
हेर्न चाहन्छु, तर हामीलाई जस्ट यो झगडा अब यो आन्दोलनहरू चाहिँ मन नपरेको गाइज। अब सबै ठिकै छ होइन, जे हुन्छ राम्रोकै लागि हुन्छ भन्छ। अब पहिला अब राजाको पालामा पनि राम्रै थियो जस्तो लाग्छ धेर थोर। अब भनौँ न हाम्रै चाहिँ त्यतिखेर बचपन थियो, बचपनमा अब एउटा चक्लेट दिनु राम्रै लाग्यो जस्तै होला सायद होइन, यस्तो कुराहरू बुझ्दा चाहिँ। तर हामीलाई
यस्तै गाइज, अब यस्तै हो, अरू केही छैन त्यस्तो।
माइन्ड नगर्नु होला गाइज। अब हाम्रो भिडियोहरू आउँछ, हाम्रो भिडियोहरू चाहिँ आउँछ गाइज है, मन पराइदिनु होला, लाइक सेयर सब्सक्राइब गर्नु होला।
यस्तै हो गाइज, के भन्नु
अनि अब हाम्रो
ल गाइज, यति नै होला आज, के छ यति नै त होला नि।
आज यति नै होला, जस मन पराउनु होला होइन, जस मन पराउनु होला।
मन पराइदिनु, मन परे लाइक सेयर सब्सक्राइब चाहिँ हानिदिनु ल गाइज।
अनि केही कमी कमजोरी छ भने तपाईँहरू यसो कमेन्ट गरिदिनु होला गाइज है।
यस्तो कमेडी भिडियो त हामी ल्याइहाल्छौँ नि।
हामी भिडियोहरू बराबर ल्याउँछ गाइज, अब क्यारेक्टरहरू पनि थपेर ल्याउने हो। हाम्रो दाजुभाइ चाहिँ निरन्तरै छौँ। अनि जस माया चाहिँ चाहियो गाइज, ल दामी चाहियो है गाइज, ल दामी, टाटा बाई।
ल टाटा, बाई बाई, गुड नाइट।